पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि सत्तामा फर्किने दाउ हेर्न थालेका छन्।
प्रचण्डले फेरि पनि आफ्नो 32 नम्बर सिट जादुमय भएको र फेरि पनि काङ्ग्रेस एमालेको सत्ता भनेर आफूले नै सत्तामा जाने कुरो बताएका छन् र उनले प्रयास पनि गरिरहेका छन्।
2084 सालमा हुने आम चुनावअघि प्रधानमन्त्री नबन्ने भनेर सार्वजनिक घोषणा गरिसकेका दाहालको ध्यान फेरि सत्तातर्फ मोडिन थालेको छ। पछिल्ला गतिविधि र अभिव्यक्ति हेर्दा दाहाल फेरि सत्तामा फर्किन लालायत देखिएका छन्। गत असारमा आफूसँग भएको जादुई नम्बरले सरकारमा पुरै अवधि बसिन्छ भनेर भाषण गरेपछि प्रधानमन्त्रीको कुर्सी गुमाउन पुगेका उनी फेरि 32 सिटको धाक देखाएर म्याजिक नम्बरको कार्ड फ्याँक्न थालेका छन्। सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएभरको रिस पोखिरहेका दाहाल कङ्ग्रेस एमालेको संयुक्त सरकारलाई उल्ट्याएर फेरि आफ्नै सरकार बन्ने भन्दै मनको लड्डु घिउसँग खाइरहेका छन्।
अहिले पनि हाम्रो संख्या।